नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्रबाट म शरद महर्जन तपाईहरुलाई आज इपिएस बुक पढाउन उपस्थित भइसकेको छु है। आजको हाम्रो 5 बजेदेखि 6 बजे चाहिँ हामीले इपिएस को एडभान्स बुक है अथवा इपिएस को किताब चाहिँ तपाईहरुलाई पढाउने छु अथवा सिकाउने छु। ल, आज चाहिँ हामीले चाहिँ 17 च्याप्टर सुरु गर्नेछौँ। 17 च्याप्टर अथवा 제17과 है त, 제17과 आजबाट चाहिँ सुरु हुन्छ। क्लास सुरु गरौँ ल। अब 17 च्याप्टर अथवा 제17과 है, 제17과मा चाहिँ ह्युगाको बारे छ। ह्युगा भन्नाले चाहिँ यहाँ भ्याकेसन भन्छ, अब हाम्रो नेपालीमा चाहिँ बिदा है। बिदा, अब बिदा त दुई प्रकारको हुन्छ क्या फेरि, ह्युगा र ह्युइल भनेर हुन्छ कोरियन भाषामा, दुईटै बिदा हो। अब ह्युइल भन्नाले चाहिँ पहिला नै फिक्स भएको बिदाहरू होइन, पहिला नै यो यो दिन बिदा भनेर तोकिएको हुन्छ, त्यो चाहिँ अब बिदा ह्युइल भनिन्छ भने ह्युगा भनेको चाहिँ हामीले काम गर्नुपर्ने दिनमा, काम गर्ने जिम्मेवारी भएको दिनमा चाहिँ यदि कुनै कारणवश बिदा लिएर त्यो बिदा स्वीकृत भएको छ भने चाहिँ त्यसलाई चाहिँ ह्युगा भनेर भनिन्छ है। बिदा त बिदा हो, तर अलिकति फरक छ। ओके, ल त्यसपछि जाउँ हामी तल। यसमा डायलगमा के भनेको छ त एकचोटि हेरौँ ल। डायलगमा ह्युगाते मो हार्योगो हेयो भनेछ। ह्युगाते मो हार्योगो हेयो भन्नाले के बुझ्नुहुन्छ त? बिदाको बेला मो हार्योगो हेयो भने चाहिँ के गर्ने विचार छ भनेछ। ल, के गर्ने विचार छ भन्नाले बुसाने खार्योगो हेयो हुन्छ। बुसाने खार्योगो हेयो भनेको चाहिँ के हो त? बुसानमा जाने विचार छ भनेको है, सरी, बुसानमा जाने विचार छ भने चाहिँ बुसाने खार्योगो हेयो भने चाहिँ जाने। रियोको हाताले के बुझाउँछ त? ने विचार छ अथवा ने योजना छ भन्ने चाहिँ। ल त अब मुनपबमा हामी त्यही पढ्नेछौँ। यहाँ मुनपबमा अथवा ग्रामर व्याकरणमा चाहिँ अब यहाँ के पढ्नेछौँ त भन्दाखेरि आज यो उल्टे लटे रिउल्टे भन्छ है। लटेलाई चाहिँ रिउल्टे भन्नुपर्छ। पिएचडी प्लस उल्टे रिउल्टे भन्नाले चाहिँ ने बेला भन्ने हुन्छ है, ने बेला। र अर्को चाहिँ उर्योगो रियोगो हादा छ। उर्योगो अथवा रियोगो हादाले चाहिँ यहाँनिर चाहिँ के भन्छ, ने बेला भने पनि यसले चाहिँ के हो त? ने विचार छ अथवा योजना छ भन्ने हुन्छ। ने विचार हुनु भनौँ न, ने विचार हुनु अथवा योजना हुनु, ने योजना हुनु है त। ल त्यसपछि अब अहिमा जाउँ। अहि शब्दार्थ, शब्दार्थमा चाहिँ यहाँ चाहिँ यहेङ ख्वाल्यन अहि भनेर छ, भ्रमणसँग सम्बन्धित शब्दार्थ छ। अनि अर्को चाहिँ यहेङजी ख्वाल्यन अहि भन्ने छ। यहेङजी भन्नाले चाहिँ भ्रमण स्थल हो, यो भ्रमण स्थल सम्बन्धी शब्दार्थ छ। ओके, ल त्यसपछि अर्को चाहिँ मुन्वावा छङ्बो भन्ने छ। मुन्वावा छङ्बो भन्नाले के बुझिन्छ त? मुन्वावा छङ्बो यो संस्कृति र जानकारी भन्ने छ। ल हाङ्गुके मुन्वा युसान भन्ने छ, कोरियाको सांस्कृतिक सम्पदा, कोरियाको संस्कृति अथवा संस्कृतिको सम्पदा भन्ने चाहिँ। ओके, ल अब यो च्याप्टर पढेर चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हाक्सुक मोक्फ्योमा राखेको छ है। हाक्सुक मोक्फ्यो भनेको चाहिँ अध्ययनको लक्ष्य हो। यसले चाहिँ हामीले यो च्याप्टर पढिसकेपछि के बुझ्न सकिन्छ त भन्दाखेरि ह्युगा खेवेगुल माराल्सु इत्ता भन्ने छ। ह्युगा खेवेग भने चाहिँ के हो त? बिदाको योजना, बिदाको खेवेग भनेको योजना, माराल्सु इत्ता भनेको चाहिँ भन्न सकिन्छ भनेको है त। बिदाको योजना बारे भनौँ न अथवा योजना चाहिँ भन्न सकिन्छ त। तर अर्को चाहिँ तलमुनि के छ त? यहेङ ख्यङ्गमे देहे मुटको थेदा फाल्सु इत्ता भनेको छ। यहेङ ख्यङ्गम भनेको चाहिँ के हो त? भ्रमणको, ख्यङ्गम भनेको अनुभव है, भ्रमणको अनुभव। ए देहे भनेको चाहिँ को बारेमा भनेको, ए देहे भनेको चाहिँ को बारेमा, मुतको थेदा फाल्सु इत्ता भनेको छ। मुतको भनेको सोध्ने र के त थेदा फाल्सिता भनेको चाहिँ जवाफ दिन सकिन्छ भनेको, जवाफ दिन सकिन्छ। ल यो पाठ पढेर चाहिँ हामीले यसरी जवाफ दिन सकिन्छ भने चाहिँ भयो है। ल अब अलि अगाडि जाउँ। अब अवधि छ, अवधिमा चाहिँ यहाँनिर के छ त यहेङ ख्वाल्यन अवधि भनेको छ। भर्खरै मैले लेखिदिएको थिएँ भ्रमणसँग सम्बन्धित शब्दार्थ भनेको है, भ्रमणसँग सम्बन्धित, सरी भ्रमणसँग सम्बन्धित शब्दार्थ। ओके, ल अब भ्रमणसँग सम्बन्धित शब्दार्थमा के के आउँछ त? यहेङ्गुल खेवे खादा भन्ने छ। यहेङ्गुल खेवे खादा भनेको चाहिँ भ्रमणको योजना बनाउनु भन्छ, योजना गर्नु, भ्रमणको योजना गर्नु। त्यसपछि फ्यरुल सादा भन्नाले चाहिँ टिकट किन्नु हैन, टिकट किन्नु। यहेङसा भनेको चाहिँ के हो त? यहेङसा भन्नाले यो चाहिँ के भन्छ तपाईको ट्राभल एजेन्सीलाई चाहिँ भनिन्छ। यहेङसा भनेको चाहिँ ट्राभल एजेन्सी। ओके, ल त्यसपछि अर्को सुक्सुरुल येया खादा भनेको चाहिँ वासस्थान बुकिङ गर्नु, वासस्थान बुकिङ गर्नु। छिमुल सादा भनेको चाहिँ झोला प्याक गर्नु भन्छ। छिम भनेको चाहिँ अब हामीले चाहिँ लगेज भन्छौँ इङ्ग्लिसमा, हामी चाहिँ झोला भन्छौँ हैन, झोला प्याक गर्नुलाई छिमुल सादा भन्छ। ल त्यसपछि छुर्बाल हादा, छुर्बाल हादा भन्नाले चाहिँ प्रस्थान गर्नु भन्ने चाहिँ प्रस्थान गर्नु। तोछाखादा आइपुग्नु, तोछाखादा आइपुग्नु। छिमुल फुल्दा भनेको छ। अब छिमुल फुल्दा भनेको चाहिँ सामान झोला खोल्नु भनौँ न है, झोला खोल्नु भन्ने अर्थ लाग्छ भने। अर्को चाहिँ मुक्ता, मुक्ता भन्नाले बास बस्नु अथवा सुत्नु भन्ने अर्थ, सुत्नु भन्नाले बास बस्नु है, बास बस्नु हुन्छ नै। ल त अब त्यसपछि तल जाउँ। तलमा चाहिँ यहाँ के के छ त भन्दाखेरि यहाँ अलिकति मिनिङ राखेको छ। इभन भनेको यसपटक, हिउगा भनेको बिदा, खुरेयो भनेको हो र भनेको हो, रेली भनेको हो र भन्ने जस्तै छ। अब यहाँनिर अर्को के छ त भन्दाखेरि यहाँ सुक्सोको बारे अलिकति राखेको छ। सुक्सो वासस्थान, वासस्थान यदि भ्रमण गयो भने चाहिँ हामी कस्तो ठाउँमा वासस्थान गर्न सकिन्छ, वासस्थान भन्नाले कस्तो ठाउँमा चाहिँ बास बस्न सकिन्छ भन्ने कुरा अलिक यहाँ सिकाइरहेको छ। सबैभन्दा पहिला यहाँनिर जाउँ, सजिलो चाहिँ कहाँबाट, खोन्दोबाट जाउँ। खोन्दो भनेको चाहिँ खास इङ्ग्लिसमा कन्दोरियम भन्ने हुन्छ, कन्दोरियम है, कन्डेम भन्छ के अरे, कन्डेम भन्ने हुन्छ। यहाँ चाहिँ मेम्बरसिप रिजोर्ट भनेको छ। वास्तवमा यस्तोमा चाहिँ यो मेम्बरसिप रिजोर्ट भन्नाले चाहिँ अब यहाँनिर सदस्यता भएको रिजोर्टलाई चाहिँ भनिन्छ भनेको है। यो चाहिँ होटल जस्तै सबै सुविधा चाहिँ हुन्छ, तर बनावट चाहिँ अलिकति फरक हुन्छ भनिन्छ। त्यसपछि मिनबाग छ। मिनबाग भन्नाले चाहिँ नेपालीमा चाहिँ होमस्टे नै भन्न गरेको छ के यहाँ है, होमस्टे सरी है, यसलाई पनि होमस्टे भनिन्छ भने खास पेन्सनलाई पनि यहाँनिर चाहिँ होमस्टे भन्ने गरिन्छ। यो कटेज भनेर लेखेको छ है, तर यो होमस्टे नै भनिन्छ खास चाहिँ। तर यहाँ दुईटामा चाहिँ फरक के छ त भन्दाखेरि मिनबागमा चाहिँ बेड एन्ड ब्रेकफास्ट भनेर पनि यहाँ लेखेको छ। बिएनबी भनेको बेड एन्ड ब्रेकफास्ट भनेको खाना र तपाईँको ब्रेकफास्ट दिन्छ भनेछ है, खाना र ब्रेकफास्ट दिन्छ। तर पेन्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ बस्न मात्रै दिन्छ, खाना चाहिँ दिँदैन है। बस्नको लागि मात्रै हो भने चाहिँ हामीले पेन्सनमा चाहिँ बुकिङ गर्नुपर्छ, खानाको सहित बुकिङ बस्ने हो भने चाहिँ मिनबागमा चाहिँ बुकिङ गर्नुपर्छ है त। ल त्यसपछि युथ होस्टेल भन्ने छ। युथ होस्टेल भन्नाले चाहिँ यो चाहिँ तपाईँको होस्टेल भने तापनि यहाँ चाहिँ विद्यार्थीहरूको लागि भनेर भनिन्छ है, यङ विद्यार्थीहरूको लागि चाहिँ सबै सुविधा भएको होस्टेल भनिन्छ है त। त्यसपछि होटेल भनेको अब ठुलो होटेल भयो, यो चाहिँ टारे होटेलहरू हुन्छ कोरियामा, अब ठुलो होटेललाई चाहिँ भनेको है यो चाहिँ। ल अब अलि अगाडि जाउँ। अब माथि चित्र अनुसार चाहिँ यहाँनिर चाहिँ अब यनसुप छ, के छ त खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्छङ खासेयो भन्ने छ। खुरिमुल फोगो भनेको चित्र हेरेर फोगिवा खाची भन्नाले चाहिँ उदाहरणमा जस्तै भनेको यो, उदाहरणमा जस्तै थेवारुल वान्छङ खासेयो भन्ने छ। वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेछ, वार्तालाप पुरा गर्नुहोस्। ओके, ल त यहाँनिर के छ त भन्दाखेरि मोसुल हेयो के गर्दै हुनुहुन्छ भनेको थियो। यो के गर्दै हुनुहुन्छ भन्दाखेरि ब्याकप्याक गरिरहेको छ भने छिमुल सायो भन्ने छ है, ब्याकप्याक गरिरहेको छु भन्ने अर्थ हुन्छ। अब 일번मा के हुन्छ त? 무엇을 해요 भन्दाखेरि चाहिँ हामीले 예약 भन्ने छ यहाँ, 예약을 해요, 숙소를 예약해요 भन्ने छ हैन, 숙소를 예약 해요 गर्न सकिन्छ। ओके, ल त्यस्तै अर्को चाहिँ 어디에서 묵어요 भन्ने छ, कहाँ बास बस्नुहुन्छ भन्दाखेरि होटेल हो नि हैन, होटेल에서 묵어요 गर्न सकिन्छ। होटेल에서 묵어요, होटेल एस मुक्ताबाट अब मुगयो गर्न बुझ्नुभयो। ल त्यसपछि 어디에서 묵어요, यो चाहिँ मिनबाग हैन, मिनबाग एस मुगयो गर्न भयो है। ल यति भइसकेपछि अब जाउँ हामी अगाडि जाउँ। ल यो खासै गाह्रो छैन, यो चित्र हेरेर गर्न सकिने हो। अब जाउँ मुनपपमा। मुनपपमा यहाँ के छ त? उल्टे लत्ते भनेर छ है। उल्टे लत्ते भनेको चाहिँ के हो त? ने बेला भनेको, बुझ्नुभयो नि? ने बेला भेस्टी प्लस उल्टे लत्तेले ने बेला हुन्छ भने यहाँ चाहिँ ते आउँछ कि यो नाउन प्लस ते हुन्छ। यो चाहिँ ते भनेको चाहिँ बेला मात्रै हुन्छ। यहाँ दुइटै कुरा यहाँ राखिदिएको छ, हेरौँ ल। भेस्टी प्लस उल्टे रिउल्टे नुन, भेस्टी प्लस उल्टे रिउल्टे चाहिँ थोङ्सा एक्सन भर्ब, यङयङसा क्वालिटी भर्ब ए बुत्थमा जोडेर अत्तन इरी नानुन भनेछ है। अत्तन इरी ना, अत्तन भनेको कुनै काम, अत्तन कुनै, इरी भनेको काम, इर नानुन सुनगाने भनेछ, उत्पन्न हुने, हुने, सुनगान भनेको चाहिँ छेन, ओहो यो छेन है। ल छेन अथवा खेसुक थेनुन तोङहान भनेछ लगातार हुने, लगातार हुने, तोङहानो नाथानिन्दा भनेको चाहिँ अवधिलाई बुझाउँछ भनेको, अवधिलाई बुझाउँछ। ओके, ल उल्टे रिउल्टे उल्टे रिउल्टे चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर कुनै काम उत्पन्न हुने क्षण अथवा उत्पन्न हुने क्षण अथवा लगातार हुने अवधिलाई बुझाउँछ भनेछ है। लगातार हुने अवधिलाई बुझाउँछ भन्नाले यहाँ कुनै काम गर्ने बेला भन्दाखेरि त्यो समयलाई बुझाउँछ, त्यो काम भएको बेलालाई बुझाउँछ भने अथवा त्यो काम भइरहेको अवधिलाई, समय अवधिलाई चाहिँ बुझाउँछ भनेर राखेको छ है त। ल त्यसपछि हामी यता पनि जाउँ एकैचोटि। नाउन प्लस ते छ, नाउन प्लस ते भन्नाले चाहिँ बेला हुन्छ, यो चाहिँ नाउनसँग चाहिँ जोडेर आएको हुन्छ। यहाँ सिगानुल नाथानेनुन मेङसावा हमके भनेको चाहिँ समय बुझाउने भनेको, यो चाहिँ मेङसावा हमके भनेको नामसँगै भनेको भन्नाले यो समयवाचक नामसँगै सायङहाल्ते भनेछ प्रयोग गर्ने बेला म्यङसा ते भनेछ है। म्यङसा ते यहाँ चाहिँ के हुन्छ त? समय बुझाउने नामसँग आउने बेला चाहिँ म्यङसा ते खुसङ्ग्रो सायङहाल इत्ता भनेको चाहिँ बनावटमा है, यो चाहिँ बनावटमा चाहिँ प्रयोग गर्न सकिन्छ अरे। थान मात्र है, मात्र भने अलिक फरक हुन्छ। छुमाल सप्तान्त योइल बार ओजन पूर्वाह्न ओहो अपराह्न थुङ्गे म्यङसा वानुन सायङहाल्सु हप्ता भनेछ है। यो नाउनहरूसँग चाहिँ, यी नाउनहरूसँग चाहिँ यो सँग चाहिँ प्रयोग गर्न सकिँदैन भनेको हो क्या है। अब समय बुझाउने नाउनसँग यो प्रयोग भए तापनि यो चारवटा नाउनसँग चाहिँ प्रयोग गर्न सकिँदैन भनेर बुझ्नुभयो है। ल त त्यसपछि यहाँनिर जाउँ तल एक्जाम्पलमा युगाते बुसाने खालको हेयो भनेछ। युगाते भन्नाले चाहिँ युगा समय बिदाको बेला भनिन्छ, बिदाको बेला है बुसानमा जानेछु भनेको, बुसानमा जानेछु। ओके, ल अब यतापट्टि जाउँ। यहाँनिर चाहिँ अब के छ त भन्दा उल्टे र रिउल्टे छनौट गर्न आइहाल्छ है सबैलाई। यहाँ यदि कन्सोनेन्ट इन्डिङ छ भने के हुन्छ त? उल्टे हुन्छ। भोवेल इन्डिङ अथवा ल फाच्छिम छ भने चाहिँ रिउल्टे हुन्छ है। भोवेल इन्डिङ अथवा ल फाच्छिम छ भने चाहिँ रिउल्टे हुन्छ। त्यसपछि यहाँ तल अर्को के छ त?
एक्जाम्पलमा जाउँ ल सीधा। एक्जाम्पलमा यहाँ सिगानी इसुल्ते 여행을 가요 भन्ने छ। 시간을 있을 때 भनेको चाहिँ समय भएको बेला भन्ने हुन्छ। समय भएको बेला 여행을 가요 भनेको चाहिँ भ्रमण जान्छु भनेको, बेला भ्रमण जान्छु है। त्यस्तै अर्को जेजुदोए खाल्ते भनेको छ, जेजुदोमा जाने बेला। जेजुदोमा जाने बेला 비행기를 타요 हुन्छ है, हवाईजहाज चढ्छु भनेको है, हवाईजहाज चढ्छु। त्यस्तै अर्को 음식을 만들 때 기분이 좋아요 भनेको छ, खाना बनाउने बेला मुड राम्रो हुन्छ भनेको छ। खाना बनाउने बेला मुड राम्रो हुन्छ। ओके, खाना बनाउने बेला मुड राम्रो हुन्छ। ल त अब अगाडि बढौँ। अब यसको अभ्यास गरौँ ल, उल्टे उल्टेको अभ्यास गरौँ। यहाँ के छ त भन्दाखेरि यहाँ खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्छङ खासेयो भनेछ। खुरिमुल फोगो भनेको चाहिँ तपाईँको के हो त, चित्र हेरेर फोगिवा खाची उदाहरणमा जस्तै थेवारुल वान्छङ खासेयो भनेको चाहिँ तपाईँको वार्तालापलाई पुरा गर्नुहोस् भनेछ। अब यहाँ फोगी भनेको उदाहरण हो है। यहाँ के छ त, इल्चङफ्यो छ, सिगानी इत्ता भनेर दिएको छ, समय हुनु दिएको छ भने यहाँ सिगानी इसुल्ते मोहेयो भनेर गर्नु पर्यो कि हामीले है। छिङ्गुरुल मान्नायो, समय भएको बेला के गर्नुहुन्छ भन्दाखेरि साथीलाई भेट्छु भने चाहिँ। त्यस्तै अब यहाँनिर अब के गर्ने त, हामीले फिगोन हादाबाट फिगोन हाल्ते मोहेयो गर्न सकिन्छ होइन। फिगोन हाल्ते मोहेयो भन्दाखेरि खफिरुल मास्यो भन्ने। त्यस्तै यी वनमा हानगा हादा भनेको फुर्सद हुनु है। फुर्सद हुनुमा चाहिँ अब के हुन्छ त, हानगा हाल्ते मोहेयो भनेछ है। फुर्सद भएको बेला के गर्नुहुन्छ भन्दाखेरि ह्युगे सिरेस सियोयो भनेछ। ह्युगे सिरेस सियोयो भनेको चाहिँ तपाईँको विश्राम कक्षमा आराम गर्छु भनेछ, विश्राम कक्षमा आराम गर्छु। ल त्यस्तै अर्को साम्बनमा जाउँ। साम्बनमा यहाँनिर अब के छ त, नाल्सिगा माक्ता गरेको छ। नाल्सिगा माक्ता भनेको चाहिँ के हो त, मौसम सफा हुनु छ। मौसम सफा हुनुमा चाहिँ अब मौसम सफा भएको बेला के गर्नुहुन्छ भन्न सकिन्छ होइन। नाल्सिगा माक्ताको अब के हुन्छ त, मालगुल्ते भन्नु पर्यो, मालगुल्ते हुन्छ है। मालगुल्ते मोहेयो भन्दाखेरि खोङ्गोनेस उन्डोङ हेयो, पार्कमा व्यायाम गर्छु अथवा खेल खेल्छु भन्नुहुन्छ। ल अर्कोमा जाउँ। अब अर्को यी वनको अभ्यासमा चाहिँ यहाँ के छ त, खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल भन्छ खासे भन्ने छ। यो पनि चित्र हेरेर चाहिँ तपाईँ उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भन्दाखेरि यो चित्रमा चाहिँ के छ त, सौलबाट बुसान गरेको छ भने बुसाने खाल्ते केटिएक्स रुल थायो भन्ने छ। बुसानमा जाने बेला केटिएक्स चढ्छु भन्ने छ है त। ल त्यस्तै अब इल्बनमा के हुन्छ त, यहाँ पानी परिरहेको छ भने चाहिँ तपाईँले के भन्न सकिन्छ त, अब फिगा होल्टे गर्न सकिन्छ। फिगा होल्टे छिबेस छेगुल हिल गयो भनेको छ है। पानी परेको बेला घरमा किताब पढ्छु भनेको है, घरमा किताब पढ्छु। र त्यसै यी वनमा चाहिँ यहाँ घाम लागेको छ, अब मौसम सफा छ भन्ने हुन्छ। यहाँ पनि के गर्न सकिन्छ त, अब नाल्सिगा मालगुल्ते सान्छेक यो। ल नाल्सिगा मालगुल्ते सान्छेक हेयो भन्छ, मौसम सफा भएको बेला जगिङ जान्छु। त्यस्तै अर्को यो यङवारुल फोदा हुन्छ, यङवारुल फोल्ते ख्वाजारुल मगयो गर्ने है। यङवारुल फोल्ते भनेको फिल्म हेर्ने बेला के हुन्छ त, खाजा खान्छु भनेको है, स्न्याक्स खान्छु भनेको छ। ल अब जाउँ अगाडि है अझै।
ल अब आयो थेवा आयो है। अब थेवा इलमा चाहिँ
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 부산에 여행을 갈 거예요.
그래요? 부산에 갈 때 뭘 타고 가요?
KTX를 탈 거예요.
숙소는 예약했어요?
네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
네. ल अब यहाँ के भनेको त भन्दाखेरि यहाँ एकचोटि बजाउँ, अब फेरि एकचोटि।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
네, 아궁씨 यसपालिको बिदामा भनेको है। यो चाहिँ 이번 휴가 때 भनेको चाहिँ के हो त? यसपालिको बिदामा है। यसपालिको बिदामा 뭐 할 거예요 भनेको के गर्नु हुनेछ भनेको, 뭐 할 거예요 के गर्नुहुनेछ भन्दाखेरि आगुङले के भन्छ त यहाँ?
친구하고 부산에 여행을 갈 거예요.
네, साथीसँग बुसानमा भ्रमण गर्न जानेछु भने चाहिँ साथीसँग बुसानमा भ्रमण गर्न जानेछु अरे। त्यसपछि फेरि
그래요?
हो र।
부산에 갈 때 뭘 타고 가요?
네, बुसानमा जाने बेला
KTX를 탈 거예요.
네, बुसानमा जाने बेला के चढेर जानुहुन्छ भन्दाखेरि KTX를 탈 거예요 भन्छ है। KTX भनेको रेल चढ्ने छु भनेछ।
숙소는 예약했어요?
네, वासस्थान बुकिङ गर्नुभयो भनेको है।
네. 싸고 좋은 호텔이 있어서
हजुर, 싸고 좋은 호텔이 있어서 भनेको सस्तो र राम्रो होटेल भएर भनेको है।
그 호텔을 예약했어요.
त्यो होटेल चाहिँ बुकिङ गरेँ भनेछ। ओके, ल मैले यहाँ लेखिदिएको छैन है। अब लेख्नु पर्ने भए चाहिँ कमेन्ट लेख्नुहोस् ल। अहिले हेरिराख्नु भएको विद्यार्थीहरूमध्ये यो लेख्नु पुरै लेखिदिनुपर्छ भने कमेन्ट गर्नुहोस् है। अब अहिले त यो पर्दैन जस्तो लागेर चाहिँ मैले यहाँ लेखेको छैन। त्यस्तो गाह्रो शब्द पनि खासै छैन है। गाह्रो शब्द भए चाहिँ अवश्य लेखिदिन्थेँ है त। ल अब माथि जाउँ। अब यो प्रश्नको उत्तर चाहिँ जहिले नै एकचोटि प्र्याक्टिस गर्दा राम्रो हुन्छ भन्छु कि, किनभने यसले चाहिँ तपाईँलाई यो डायलग पढेको चाहिँ अब कतिको थाहा भयो भएन भन्ने कुरा चाहिँ स्पष्ट गर्छ यसले। ल आगुङसिनोन इबन युगाते मोल हालको हेयो भनेछ। आगुङजी चाहिँ यसपालिको बिदामा के गर्नु हुनेछ भनेछ। के गर्नु हुनेछ भनेछ त? यहाँ 친구하고 부산에 여행 갈 거예요 भनेछ नि त। त्यसैले हामीले के लेख्नु पर्यो त? आगुङसिनोन 이번 휴가에 친구하고 부산에 여행할 거예요 गर्न सकिन्छ। ओके, ल त्यस्तै अब 이번 문제मा जाउँ। आगुङसिनोन बुसाङे खाल्ते मोल थागो खालको रे। आगुङजी चाहिँ बुसानमा जाने बेला के चढेर जानुहुनेछ भन्छ। के चढेर जानुहुनेछ? के चढेर त? KTX थालको भनेको थियो नि त होइन। त्यसैले हामीले एन्सर लेख्दाखेरि चाहिँ आगुङसिनुन बुसाने खाल्ते KTX를 थागो खालको हेयो मात्र गरेको हुन्छ होइन। KTX를 थागो खालको भनेको KTX चढेर जाने छ। ल त अब फेरि हामी यहाँ तल जाउँ। अब यो चाहिँ तपाईँहरूले आफैले गर्नुपर्ने हो। यसको सर अर्थ भनिदिन्छु, तपाईँहरूले चेन्ज गर्नुहोस्। इभन युगाते मोहालको यो यसपालिको बिदामा के गर्नुहुनेछ? जेजुदोय यहेङ खालको हेयो भनेछ। जेजुदोमा भ्रमण गर्न जानेछु अरे। खुरेयो हो र जेजुदोए खाल्ते भन्छ। जेजुदोमा जाने बेला मोल थागो खायो भनेछ। मोल थागो खायो भनेको चाहिँ के चढेर जाने हो भन्दाखेरि फिहेङ्गिरुल थाल्को हेयो भनेछ। फिहेङ्गिरुल थाल्को भनेको चाहिँ प्लेन चढ्ने छु भनेछ। ल अब यसमा चाहिँ अब चेन्ज गर्नुहोस् ल। सोक्चोको बारे चाहिँ छ यहाँ। अब अहुईमा जाउँ। अहुईमा चाहिँ यहाँनिर के छ त भन्दाखेरि 여행지 관련 어휘 भनेर छ। 여행지 관련 어휘 भन्नाले चाहिँ भ्रमण स्थलसँग सम्बन्धित शब्दार्थ भनेको है। 여행지 भनेको भ्रमण स्थल अब सँग सम्बन्धित अथवा सँग नराखे नि खासै फरक छ, सम्बन्धित शब्दार्थ। 네. 자, अब जाउँ हामी यहाँनिर। अब कोरियामा चाहिँ कहाँ कहाँ भ्रमण गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यो तपाईँहरूलाई जानकारी दिइरहेको हो। वास्तवमा कोरियामा चाहिँ पहाड पनि छ है। पहाड खास भनौँ भने कोरिया चाहिँ 70% भूभाग चाहिँ पहाडी भूभाग छ क्या, 70% है, हाम्रो नेपाल जस्तै भन्दा नि हुन्छ। तर उनीहरूको पहाड चाहिँ धेरै जसो चाहिँ अलि होचो होचो पहाड छ, अग्लो पहाड चाहिँ थोरै छ है। ल, तैपनि यहाँ कोरियामा पनि तपाईँहरू चाहिँ विभिन्न पहाडमा भन्नाले अब कोरियामा चाहिँ हाम्रो नेपालमा जस्तै जहाँ पाए त्यहाँ भन्नाले जुनसुकै पहाड पनि चढ्न चाहिँ पाउँदैन। त्यहाँ चाहिँ सरकारले अनुमति दिएको ठाउँमा मात्रै तपाईँहरू ट्रेकिङ गर्न सक्नुहुन्छ है त। ल, त्यसपछि होसु छ। होसु भनेको ताल। अब कोरियामा माथितिर खाउन्डोतिर चाहिँ अब तालहरू पनि हुन्छ, त्यस्तो तालहरूमा चाहिँ भ्रमण गर्न जान सक्नुहुन्छ। खाङ छ। अब खाङ भनेको चाहिँ यो होसु भनेको ताल है, सान भनेको पहाड लेखिदिन्छु ल एउटा चाहिँ, खाङ भनेको चाहिँ नदी। अब नदी चाहिँ तपाईँको कोरियाको नदी चाहिँ अब अरू अरू सामान्य नदी भन्दा नि अब नदीको बारे भन्नुपर्दाखेरि चाहिँ हानखाङ आउँछ होइन, हानगाङ भन्छ नि हामी, हानगाङ हान नदीको बारे चाहिँ आउँछ। हान नदी चाहिँ वरिपरि त तपाईँहरूको अहिले त धेरै विकास गरिसकेको छ। म उता कोरियामा हुँदाखेरि नै तपाईँको दायाँ बायाँ सबैमा चाहिँ तपाईँको मान्छे हिँड्ने बाटो, साइकल गुडाउने बाटो, साइकल रोड भन्छ होइन, छाजङ्ग दोरो, छाजङ्ग छन्याङ दोरो भनेर छ। त्यस्तै अर्को चाहिँ हाइवे छ, अरू लोकल भनौँ त्यहीँ वरिपरि चलाउने बाटो छ, अर्को हाइवे छ, एकदम व्यवस्था गरेको छ है। अर्को थियो। अनि अर्को चाहिँ तपाईँको त्यहाँ स्पोर्ट्ससँग पानीमा खेल्ने स्पोर्ट्सहरूको पनि तपाईँको सुविधाहरू त्यहाँ छ, याच खेल्ने अरू अरू पनि छ है। त्यस्तै अर्को चाहिँ तपाईँको चाहिँ जहाज चढ्न सकिन्छ। अहिले त झन् तपाईँको यो हान नदीमा चाहिँ तपाईँको बसको रूपमा चाहिँ सौल बस भनेर चाहिँ तपाईँको पानी जहाजबाट चाहिँ तपाईँको छिट्टो यात्रा गर्न सक्ने गरी चाहिँ विकास गरेको देखिन्छ उता है त। ल, त्यो यो नदीमा चाहिँ तपाईँ घुम्न जानु सक्नुहुन्छ। अब त्यहाँ धेरै कुरा छ, अब मनोरञ्जनको कुराहरू पनि छ, तपाईँ आराम गरेर बस्नु पनि सकिन्छ होइन, पिकनिक जस्तो जान पनि सकिन्छ। अरू अरू विशेष गरेर चाहिँ यो नदीमा चाहिँ तपाईँ साइक्लिङ गर्न जान सक्नुहुन्छ होइन, यतिकै घुम्न पनि सक्नुहुन्छ है त। ल, त्यसपछि फादा समुद्रमा छ। अब समुद्र चाहिँ भन्नुपर्दाखेरि कोरियामा चाहिँ तीन भूभागमा होइन, उत्तर तपाईँको पूर्व, दक्षिण र पश्चिममा चाहिँ तपाईँको समुद्र हो। तीन ठाउँमा समुद्र भएकोले चाहिँ अब यो समुद्री किनारामा चाहिँ घुम्न जाने ठाउँ धेरै छ। तर विशेष गरेर ठेजनमा चाहिँ धेरै समुद्री किनाराहरूको विकास गरेछ भने सबैभन्दा नाम चलेको समुद्री किनारा चाहिँ हेउन्दे छ होइन। हेउन्दे भनेको बुसानको हेउन्देमा पनि तपाईँहरू भ्रमण गर्न जान सक्नुहुन्छ। प्रायःजसो विदेशीहरू चाहिँ गर्मी बिदाको बेला चाहिँ जाने गर्छन् है त। ल, त्यसपछि सम भनेको छ। सम भनेको चाहिँ टापु भयो, यो फादा समुद्र है। अब सम भनेको चाहिँ के हो त? टापु हो क्या, टापु। टापु भनेको चाहिँ के हो त? चारैतिर पानीले घेरिएको हुन्छ, अब सानो ठाउँलाई चाहिँ टापु भनिन्छ होइन। अब यहाँ चाहिँ अब जेजुडोको चाहिँ मेन जेजुडो पनि एउटा चाहिँ टापु नै हो, तर त्यसलाई चाहिँ एउटा प्रान्त है, स्वायत्त प्रान्तको रूपमा चाहिँ छुट्याइएको छ। त्यसैले तपाईँ चाहिँ अब अरू सानो सानो टापुहरूमा पनि घुम्न जान सक्नुहुन्छ। जेजुडो बाहेक अरू सानो सानो टापुहरू पनि छ, त्यहाँ चाहिँ घुम्न जान सक्नुहुन्छ। त्यसै वन्छन भनेको चाहिँ तातो पानी भनेको, यो तातो पानी भन्नाले चाहिँ उमालेको पानी चाहिँ होइन, यो चाहिँ जमिनबाटै होइन, हाम्रो सतह जमिनबाट नै तातो पानीको मुहान निस्केकोलाई चाहिँ तातो पानी भनिन्छ। र अर्को युजकजी भनेको चाहिँ ऐतिहासिक क्षेत्र हुन्छ। ल, ऐतिहासिक क्षेत्र भन्नाले चाहिँ के हो त भन्दाखेरि पुरानो पुरानो कुराहरूको होइन, इतिहाससँग सम्बन्धित कुरा, भग्नावशेषहरू चाहिँ अथवा त्यो ऐतिहासिक कुराहरू हेर्न जानु पनि सक्नुहुन्छ। कोरियामा अब ऐतिहासिक कुराको कुरा गर्दाखेरि चाहिँ सौलमा चाहिँ तपाईँको हानोक माउलहरू बन्छ, अनि त्यो तपाईँको अब ख्योङबोकगुङ हुन्छ होइन। त्यस्तै अब ख्योङजुमा पनि हुन्छ, ख्योङजुमा पनि अब धेरै कुराहरू छ, बुलकुक्सादेखि लिएर अरू अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ है। त्यस्तै मिन्सुकछोन भनेर छ। मिन्सुकछोन भनेको चाहिँ अब लोक गाउँ भनिन्छ। लोक गाउँ भन्नाले अब तपाईँको अब आजकल त गाउँ भनेर खासै छैन, तर यो सौलमा चाहिँ तपाईँको मिन्सुकछोन भनेर एउटा पुरानो घरहरू भएको ठाउँलाई चाहिँ सरकारले संरक्षण गरेर राखेर त्यसलाई चाहिँ सङ्ग्रहालयको रूपमा भनौँ न, सङ्ग्रहालयको रूपमा चाहिँ प्रयोग गरिरहेको छ र अरूलाई चाहिँ जानकारी दिइरहेको छ। ल, त्यसपछि अब तल जाउँ। नोरी खोङ्गोन भनेको चाहिँ अब यो नोरी खोङ्गन भनेको चाहिँ अब खेल्ने पार्क भन्ने हुन्छ है। यो चाहिँ बच्चा खेल्ने होइन, ठुल्ठुलो मान्छेहरू खेल्ने पार्क हो यो चाहिँ। यहाँ पनि तपाईँहरूले चाहिँ घुम्न जान सक्नुहुन्छ। खेल्ने पार्क लेख्छु ल, खेल्ने पार्क। खास गरेर भने चाहिँ कोरियामा घुम्ने ठाउँ भनेको एउटा खेल्ने पार्क पनि हो। विशेष गरेर मलाई थाहा भएको कुरा चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर चाहिँ सौल दे खोङ्गन भनेर छ, सौल ग्रान्ड पार्क भन्छौँ हामी। त्यहाँ चाहिँ तपाईँको चिडियाघर जस्तो पनि छ अनि अर्को चाहिँ यो मनोरञ्जनको खेलहरू पनि राखेको हुन्छ, जुन चाहिँ हामी एकचोटि गएर चाहिँ कम्प्लिट हुँदैन है। त्यहाँ चाहिँ धेरै पटक गएर चाहिँ विभिन्न खेलहरू चाहिँ खेल्न सकिन्छ। त्यस्तै अर्को सामसुङ कम्पनीको चाहिँ तपाईँको एभरल्यान्ड भनेर छ, एभरल्यान्ड छ है। अर्को चाहिँ तपाईँको लोट्टे कम्पनीको लोट्टे वर्ल्ड भनेर छ है। त्यस्तो यो रमाइलो खेल पार्कमा, खेल्ने पार्कमा चाहिँ गएर तपाईँले रमाइलोसँग समय बिताउन सक्नुहुन्छ। ओके, ल त्यसपछि अर्को हेसुकजाङ छ। हेसुकजाङ भन्नाले चाहिँ तपाईँको नदी किनारा अथवा बिच भन्छ, समुद्री किनारालाई चाहिँ हेसुकजाङ भनिन्छ भने अब सबैभन्दा नाम चलेको हेसुकजाङ भनेको चाहिँ हेउन्दे हो है, जुन चाहिँ बुसानमा छ है। ने ल अब अर्को चाहिँ अब क्रियाहरू चाहिँ आरुमदाप्ता भनेको चाहिँ सुन्दर हुनु, सुन्दर हुनु। युम्याङहादा भनेको चाहिँ प्रख्यात हुनु, प्रख्यात हुनु। त्यसै ख्यङछीका चोत्था भनेको चाहिँ ख्यङछी भनेको दृश्य, दृश्य राम्रो हुनु, दृश्य राम्रो हुनु। खुग्याङहादा अवलोकन गर्नु। अर्को ख्वाल्लामहादा पनि अवलोकन नै भन्छ। अब यो दुईटामा चाहिँ अलिकति छुटाउने आधार चाहिँ अब के छ त भन्दाखेरि प्रायः जसो हामीले सोद्धा अब कोरियनहरूसँग सोद्धाखेरि चाहिँ के भनिन्छ त भन्दाखेरि खल्लाम हादा र खुग्याङ हादामा फरक भनेको खुग्याङ हादा चाहिँ फ्रीमा पैसा नतिरिकन है, फ्रीमा अथवा पैसा नतिरिकन अवलोकन गर्ने बेला चाहिँ खल्लाम हादा खुग्याङ हादा हुन्छ। तर पैसा तिरेर गएर चाहिँ अवलोकन गर्ने जस्तै सर्कसहरू भयो, अरू अरू होइन सङ्ग्रहालयहरू भित्र जाने बेला हामीले पैसा तिरेर जानुपर्छ होइन, त्यस्तो बेला चाहिँ खल्लाम हादा भनिन्छ है। पैसा तिरेर अवलोकन गर्ने, पैसा तिरेर अवलोकन गर्ने बेला चाहिँ खल्लाम हादा हुन्छ। ओके, ल यहाँ अर्को मिनिङहरू छ। आज भनेको ज्यादै, थाङसिन सरी ठुङसान भनेको हाइकिङ ट्रेकिङ भयो, ठाउँ अर्को कोक भनेको अवश्य निश्चय नै भनेको है यो। अब यो कसरी गर्नुहुन्छ त ल अभ्यास गरौँ त। यहाँ खुरिमुल फोगो थेवारुल वानसङ हासेयो भनेछ। खुरिमुल फोगो थेवारुल वानसङ हासेयो भन्नाले के बुझिन्छ त? चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् रे। अदिए खायो भने चाहिँ यो फादा भयो, फादाए खायो। कहाँ जानुहुन्छ भन्दाखेरि समुद्रमा जान्छु भनेछ। त्यस्तो अर्को अदिए खायो, नोरी खोङ्गोने खायो भन्छ है। भर्खरै लेख्नुभएको छ नि तपाईँले पढ्नुभएको नोरी खोङ्गोने, यो नोरी ने खोङ्गोने खायो गर्न सकिन्छ है। खेल पार्कमा जान्छु अथवा जाँदैछु भनिन्छ। त्यस्तै अदिए खायो, हेसुक जाङ्गे खायो भन्छ, हेसुयोक जाङ्गे खायो भन्छ। ने साम्बनमा अदिए खायो, मिन्सुक छोने खायो है, मिन्सुक छोने खायो भन्छ है, मिन्सुक छोने खायो भन्छ। ने ल त अब केही गाह्रो छ यसमा? छैन है, गाह्रो छैन। अलि अगाडि बढौँ फटाफट। यहाँनिर अब एउटा व्याकरण फेरि अर्को आएछ। व्याकरण चाहिँ के छ त भन्नाले उर्योगो हादा अथवा रियोगो हादा भन्ने छ। उर्योगो हादा अथवा रियोगो हादाले चाहिँ के बुझाउँछ त भन्दाखेरि कुनै काम गर्ने विचार अथवा योजनालाई बताउँछ ने। ल भन्नाले यहाँ नेपालीमा चाहिँ हामीले के गर्ने छ, ने विचार अथवा योजना गर्नु भन्ने अर्थ लाग्छ है त। ल यहाँ के लेखेको छ त, उर्योगो हादानन, उर्योगो हादा चाहिँ थुङसाए बुत्त भनेछ, एक्सन भर्बमा जोडेर अत्तन हेङविरुल भनेछ कुनै व्यवहार भनेको है, कुनै व्यवहार अथवा कुनै कार्य भन्न सकिन्छ। कुनै व्यवहार अथवा कार्य चाहिँ हागोजा हानुन याङ 위향걸 이수몰 나타낸다 भनेछ। यहाँ चाहिँ हागोजा हानुन भने चाहिँ गर्ने इच्छा भनेको हुन्छ। यो हागोजा हानुन भने चाहिँ गर्ने इच्छा गरेको, विहाङ्गल इसुमुल 나타낸다 भनेछ। ए इच्छुक भएकोलाई बुझाउँछ भनेछ है। व्यवहार गर्ने, इच्छा गर्ने भन्ने हुन्छ। व्यवहार चाहिँ के हो त? व्यवहार चाहिँ गर्न चाहेको इच्छुकतालाई बुझाउँछ भन्ने हुन्छ। ल, व्यवहार गर्न चाहने इच्छुकतालाई अथवा इच्छुक हुनेलाई बताउँछ भन्न पनि सकिन्छ, इच्छुकतालाई बताउँछ भन्न पनि सकिन्छ। ओके, ल अब यहाँ यसको प्रयोग के गर्ने त? उर्योको चाहिँ हामीले फाच्छिम अथवा कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उर्योको खादा प्रयोग हुन्छ भने भोवेल इन्डिङ अथवा ल फाच्छिम हुँदाखेरि चाहिँ रियोको खादा प्रयोग गरिन्छ है, रियोको खादा प्रयोग गरिन्छ। ल त्यसपछि यहाँनिर अब के छ त? यो त बुझ्नुहुन्छ, फाच्छिम भएकोमा चाहिँ के हुन्छ? उर्योको राखेर इल्गुर्योको खादा भन्ने छ, पढ्ने विचार छ भन्ने छ भने खादामा चाहिँ भोवेल इन्डिङ छ, खार्योको हे हो गरेछ है, जाने विचार छ। यहाँ मान्दुल्लामा चाहिँ ल फाच्छिम आउँदाखेरि के हुन्छ त? फेरि मान्दुल्यको खादा हुन्छ। यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि मान्दुल प्लस उर्योको खादा आयो भने चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो चाहिँ ल अनियमित क्रियाको नियमअनुसार चाहिँ यहाँनिर ल पछाडि उ आयो भने दुइटै काट्नुपर्ने हो क्या है, दुइटै जानुपर्ने हो। तर यहाँनिर चाहिँ यो पछाडि रियोको र आउने व्याकरणमा चाहिँ खासै ल र उ दुइटै नकाटिकन उ मात्र काट्ने गरेको पाइन्छ है। यो चाहिँ अलि अपवाद टाइपको छ, उ मात्र काटेर यहाँ मान्दुल्यगो खादा बनाएको हो के है। ल अब यता एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा चाहिँ यहाँ के छ त? छनुन युगाते छेगुल मानी इल्गुर्योगो हेयो भन्ने छ है। छनुन युगाते छेगुल मानी इल्गुर्योगो हेयो भने चाहिँ के हो त? म चाहिँ बिदाको बेला भनेको है। युगाते भन्दाखेरि यहाँनिर चाहिँ के आयो त? नाउन प्लस ते आएको छ है। बिदाको बेला छेगुल मानी इल्गयो है। छेगुल भनेको किताब धेरै पढ्ने विचार छ भनेको है। यो चाहिँ इल्गुर्योको हेयो भनेको चाहिँ पढ्ने विचार अथवा योजना छ भनेको। ओके, त्यस्तै अर्को छनु नेन्यने इसाहार्यको हेयो भन्ने छ। म चाहिँ अर्को वर्ष बसाइ सर्ने विचार छ भनेको है। म चाहिँ अर्को वर्ष बसाइ सर्ने विचार छ भन्छ, बसाइ सर्ने विचार छ। ल त्यसै अर्को छन्योगे बुलगोगिरुल मान्दुल्योगो हेयो भन्ने छ। छन्योगे भनेको चाहिँ साँझ, बुलगोगिरुल भनेको चाहिँ बुलगोगी, मान्दुल्योगो हेयो भन्छ साँझ। अब यहाँ बुलगोगी नै लेख्छु है, बुलगोगी बनाउने विचार छ भन्छ, बनाउने विचार छ अथवा योजना छ। ओके, ल केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोस्। ल म चाहिँ अगाडि बढेँ है। अब यहाँनिर यन्सुपमा जाउँ। यन्सुपमा खुरिमुल फोगो फोगिवा खाच्छी वान्छङ खासेयो भने चाहिँ अब यहाँ पनि तपाईँले चाहिँ के गर्ने त? नेल मो हार्योको हेयो, भोलि के गर्ने विचार छ भन्दाखेरि चिङ्गुरुल मान्नार्योको हेयो, साथीलाई भेट्ने विचार छ भने चाहिँ अब यहाँ सबै त्यही गर्ने। ओहुए मो हार्योको हेयो भने चाहिँ अपराह्नमा के गर्ने विचार छ भन्दाखेरि छेगुल इक्ताबाट छेगुल इल्गुर्योको हेयो गर्ने, छेगुल इल्गु र्योगो हेयो। ओके, ल त्यस्तै यी वनमा चाहिँ छुमारे मो हार्योको हेयो भन्छ। सप्तान्तमा के गर्ने विचार छ भन्दाखेरि सोफिङ हार्योको हेयो गर्ने, सोफिङ हार्योको हेयो। ल त्यस्तै साम्बनमा युगाते मो हार्योको हेयो भन्छ। बिदाको बेला के गर्ने विचार छ भन्दाखेरि जेजुदोए खार्योको हेयो गर्ने, जेजुदोए खार्योको हेयो ने जेजुदोमा जाने विचार छ भन्छ। ल अब यो चित्र हेरेर पनि तपाईँहरूले गर्न सकिन्छ। अदिए खार्योको हेयो, भन्दाखेरि ख्यङजुए खार्यगो हेयो भन्ने चाहिँ ख्यङजु भयो। त्यस्तै मोसुल थार्यगो हेयो, केटिएक्सिल थार्यगो हेयो गर्न सकिन्छ। मोसुल खुग्याङ हार्यगो हेयो के अवलोकन गर्ने विचार छ भन्दाखेरि यहाँ युजकजिए हैन, युजकजिए रुल भनौँ न, युजकजिए रुल खुग्याङ हार्यगो हेयो अवलोकन गर्ने विचार छ भन्न सकिन्छ भने अर्को अदेश मुगुर्योगो हेयो भन्छ, कहाँ बास बस्ने योजना छ भन्दाखेरि यो हानोक होटेल मुगुर्योगो हेयो भन्छ, हानोक होटेलमा बास बस्ने योजना छ भन्ने छ। ल लास्टमा एउटा यो डायलग एउटा गरौँ अनि त्यसपछि हामी यो क्लास सकाउनेछौँ। अनि भोलि चाहिँ हामीले डाइरेक्ट मुनुवामा चाहिँ मुनुवा पढ्न सकिन्छ है त। ल अब यहाँनिर ट्र्याक नम्बर 110 मा जाउँ।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ओके, ल अब फेरि म एकचोटि नेपालीमा बुझाइदिन्छु। अब
왕민 씨, 제주도 여행은 어땠어요?
아주
एकछिन ल, वाङमिनजी जेजुदो भ्रमण कस्तो भयो भनेको, अत्यसयो भनेको कस्तो भयो भनेछ।
좋았어요. 경치가 좋고 음식도 맛있었어요.
ने आजु 좋았어요 भनेको एकदम राम्रो भयो है। 경치가 좋고 भनेको चाहिँ यो दृश्य पनि एकदम राम्रो थियो र खाना पनि मिठो थियो भन्नुहुन्छ।
제주도에서 뭐 했어요?
ने जेजुदोमा के गर्नुभयो भनेछ।
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
ने समुद्री किनारामा गएँ अनि हल्लासानको हाइकिङ पनि गरेँ। हल्लासान भनेको पहाड हो, यो चाहिँ पहाडमा पनि हाइकिङ गरेँ भनेछ।
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
ने यहाँ के भन्छ त, छदो भनेको म पनि थाम 휴가 때 अर्को बिदाको बेला खाजो खागो परिवारसँग जेजुदोए खारिएको हेयो भनेको चाहिँ यो जेजुदोमा चाहिँ भ्रमण गर्ने विचार छ अथवा जाने विचार छ भने।
그래요?
हो र।
해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ने हो र 해수욕장 समुद्री किनारा र हल्लासानमा अवश्य जानुहोस्, 정말 아름다워요 भने चाहिँ साँच्चै सुन्दर छ भन्ने छ है त। ल अब माथि जाउँ। अब 네, 왕민씨 제주도에서 뭐 했어요? भनेछ हैन। 해수욕장하고 한라산 등산을 했어요 गर्नुपर्छ है त। अर्को छायासी는 다음 휴가에 무엇을 하려고 해요? छायाजी चाहिँ अर्को बिदामा के गर्ने विचार छ भन्दाखेरि खाजो खागो 제주도에 여행하려고 해요 भन्नुहुन्छ है। ल अब लास्टमा यो चाहिँ 다음 휴가에 어디에 갈 거예요? 경주에 가려고 해요. 경주मा जाने विचार छ। ने 거기에서 뭐 하려고 해요? त्यहाँ के गर्ने विचार छ भन्दाखेरि 유적지를 구경하려고 해요 भन्छ। ऐतिहासिक क्षेत्र भ्रमण अवलोकन गर्ने विचार छ भन्ने छ। ल अन्तिममा एउटा हेर्नुहोस् त, इताका छना दुरिल के हो भने चाहिँ यो चाहिँ हामीले फोन गर्दाखेरि व्यस्त भएको बेला चाहिँ एकछिनपछि फोन गर्नेछु भन्ने बेला चाहिँ इताका छना दुरिल के हो भन्ने गरिन्छ। ल 여보세요 छायाजी 바빠요 भनेछ। हेलो छायाजी व्यस्त हुनुहुन्छ भन्दाखेरि ने 좀 바빠요 भने अलि व्यस्त छु। इताका छना दुरिल के हो भने चाहिँ एकछिनपछि फोन गर्नेछु भनेर भनेछ। ओके ल अब आजलाई चाहिँ हाम्रो क्लास यति नै हुन्छ। भोलि चाहिँ हामीले यो मुना चाहिँ पढ्नेछौँ है, मुनाको बारे चाहिँ पढ्नेछौँ। नबुझेको छ भने एकचोटि यहाँनिर एकजना भाइले, अर्जुन कार्की भाइले अब चाहिँ म फ्री भएँ सर, लाइभ क्लास अलिकति पछि गर्न मिल्दैन भनेछ। अलिकति पछि भन्नाले अलिक समय पछि गर्न गाह्रो छ। अब 6 बजेसम्म हामीले यहाँ क्लास गर्ने गरिरहेको छ।
मेरो टाइम नै नमिलेर समस्या हुनेछ। म तपाईँलाई समस्या मान्नु पर्दैन, लाइभमा नभ्याए पनि तपाईँले चाहिँ हाम्रो यो युट्युबमा लाइभ सेभ भइरहेको हुन्छ है, अनि फेसबुकमा पनि भइरहेको हुन्छ, त्यो चाहिँ हेर्ने गर्नुहोस् ल। यदि फेसबुकमा पत्ता लगाउन गाह्रो छ भने यो मैले युट्युबको लिङ्क पठाइदिएको छु, यो लिङ्कबाट चाहिँ तपाईँले चाहिँ फेरि यो क्लास चाहिँ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। ल, अरू कुरा खास केही छैन। ओके, ल अब आजको क्लास हामी यति नै गरौँ। भोलि फेरि 4 बजे व्याकरण क्लास र 5 बजे चाहिँ एडभान्स बुकको क्लास चाहिँ गर्न आउनेछु। आजको दिन तपाईँहरूको कस्तो भयो है, अझ बाँकीको समय चाहिँ राम्रोसँग बिताउनुहोला है। भोलि फेरि भेटौँला है त। ल, राम्रोसँग बस्नुहोला। 네, 안녕히 계세요.